दर्शकवृन्द नमस्कार, शुभ प्रभातम। हाम्रो दश महाविद्या जीवन दर्शनमा हार्दिक स्वागत छ। यहाँहरूलाई मलाई आज थुप्रै दर्शकवृन्दहरूले मलाई मेरो भाइबरमा मेसेन्जरमा धेरैले मलाई प्रश्न उठान गर्नुभएको छ। प्रश्न के उठान गर्नुभएको छ भने मलाई हाम्रो वरिष्ठ समाजसेवी दीपक मल्ल, कविता खड्काले यो हाम्रो हिन्दू पौराणिक ग्रन्थमा महिलाको रजस्वला हुनुको कारण के हो र यसको आध्यात्मिक दृष्टिबाट आध्यात्मिक कथाहरूमा के उल्लेख छ भनेर सोध्नुभएको थियो। यस्तै गरेर पोखराबाट फणिन्द्र पौडेल अनन्य, उहाँ पनि एउटा आध्यात्मिक योगदान भएको व्यक्तित्व हुनुहुन्छ। यस्तै गरेर नुवाकोटबाट रेशमा प्याकुरेलले सोध्नुभएको छ। यस्तै गरेर सुमेरु अस्पतालबाट निर्मला रेग्मी हुनुहुन्छ। यस्तै गरेर चिसापानीबाट सुमित्रा दुलाल हुनुहुन्छ। यस्तै गरेर सिन्धुपाल्चोकबाट मन्जु खड्का हुनुहुन्छ। यस्तै गरेर सुनसरीबाट अमृता लामा हुनुहुन्छ। यस्तै गरेर काभ्रेबाट विष्णुप्रसाद पोखरेल हुनुहुन्छ। महिलाहरूको इन्सुरेन्स रजस्वला हुनुको कारण के हो, यो आध्यात्मिक दृष्टिले, साइन्टिस्ट दृष्टिले के भन्छ गुरु, प्रष्टीकरण गरिदिनु पर्यो भनेको हुनाले म आज तपाईँहरू सामु प्रस्तुत भएको छु। यो जीवनभरकै अति नै रोचक घोचक अमृत तत्त्व यो ज्ञान जानेर जन जनमा कण कणमा पुर्याउनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई यो हाम्रो आध्यात्मिक यो जागृतिमा जोडिनको लागि हामीसँग तपाईँहरू समाहित हुनको लागि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरी अत्यधिक लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, एक दिन गुरु बृहस्पति, नवग्रहका नि गुरुलाई जुपिटर प्लानेट भन्छ, गुरु बृहस्पति देवराज इन्द्रसँग रिसाउनुभयो। त्यही रिसाएको फाइदा र मौका छोपेर असुरहरूले इन्द्रमाथि, स्वर्ग सम्राट देवताहरूका राजा इन्द्रलोकमाथि आक्रमण गर्न थाले। त्यस आक्रमणबाट इन्द्र हार्नु परेर इन्द्रले आफ्नो राजगद्दी दरबार छोडेर भाग्नुभयो। भागेपछि उहाँ ब्रह्मलोकमा पुग्नुभयो। ब्रह्मदेवसँग भन्नुभयो, प्रभु ब्रह्मदेव, हजुर सृष्टिकर्ता हुनुहुन्छ, हजुरले गरेको सृष्टिमा म स्वर्गको राजा भएर बसेको थिएँ, असुरहरूले आक्रमण गरे, यसकारण म भाग्न विवश छु, अब मैले के गरौँ प्रभु भनेर ब्रह्मदेव कहाँ पुगे। ब्रह्मदेवले सुझाव दिए, तिमी ब्रह्मज्ञानीको तप गर, ब्रह्मज्ञानीको तपस्या गर भनेपछि उनले ब्रह्मज्ञानीको सारा सामग्रीहरू लिएर तप तपस्याहरू गर्न थाले। ब्रह्मज्ञानीका माता राक्षसी प्रवृत्तिकी थिइन्। उनले जो इन्द्रले लिएको सारा सामग्रीहरू, आहुतिहरू, यावत चिजहरू राक्षसहरूले खान थाले। ब्रह्मज्ञानीले चाहिँ पाएनन्। यसकारण इन्द्रले एउटा भित्री भावनाबाट एउटा ज्ञात उनलाई भयो कि मैले त राक्षसहरूको पो सेवा गरिरहेको छु भनेर उनले ब्रह्मज्ञानीलाई मारिदिए, हत्या गरे। त्यो हत्या गरेपछि उनी फेरि भगवान विष्णुको एक वर्षसम्म एउटा फुलको डाँठ मुनि बसेर लुकेर आराधना गर्न थाले। अनि त्यसपछि भगवान विष्णुले भन्नुभयो, तिमी जाऊ पृथ्वीमा सबैभन्दा पहिला तिमी के गर भनेदेखि यसको पापको सजाय, ब्रह्मज्ञानीको जो पाप हत्या गर्यौ यसको सजाय तिमीले के गर्नुपर्छ भने अब तिमीले जब स्त्रीको, वृक्षको, नदीको, स्त्रीको चाहिँ लाई पनि तिमीले चाहिँ आशीर्वाद दिनु, मेरो पाप केही लिइदिनुहोस्, मेरो पापलाई केही स्वीकार गरिदिनुहोस् भन्नु। जमिनलाई, भूमिलाई पनि तिमीले चाहिँ मेरो पापको केही अंशहरू तपाईँले स्वीकार गरिदिनु पर्यो, लिइदिनु पर्यो भनेर भूमिलाई गर्नु। वृक्षलाई।
मेरो पापको मैले चाहिँ जुन अंश छ केही अंश तपाईँले स्वीकार गरिदिनु पर्यो, कष्ट लिइदिनु पर्यो भन्नु सबैलाई, अनि पेडलाई भूमिलाई भन्नु, अनि तिमीलाई चाहिँ ती सबैलाई तिमीले चाहिँ आशीर्वाद दिँदै जानु भनेपछि सबैभन्दा पहिला उनी वृक्षबाट गए। मलाई चाहिँ यसरी ब्रह्महत्याको पाप लागेको छ, तपाईँले वृक्ष, हे वृक्ष तिमीले मेरो पापको केही अंश एक भाग लिइदेऊ भनेपछि वृक्षले स्वीकार गरे। त्यसकारण अनि वृक्षलाई उनले तिमी फेरि मान्छेले काटे पनि फेरि तिम्रो उदय होस्, फेरि पनि पलाउने बन, तिमी धैर्य शालीनता बन, शीतलता देऊ, सबैले तिम्रो चाहिँ गुणगान गाउँ, तिम्रो वृक्षमुनि सबै बसुन्, तथास्तु भनेर चाहिँ उनले इन्द्रले वृक्षलाई आशीर्वाद दिए। त्यसपछि उनी भूमिमा गए, पृथ्वी मातालाई आराधना गरे। पृथ्वी माताले हुन्छ तिम्रो जो पाप छ म स्वीकार गर्छु भनेर उनले चाहिँ जो ब्रह्महत्याको पाप पृथ्वीले एक अंश लिइन्। अनि पृथ्वीलाई तिमीलाई जति खोदाले खने पनि कुनै कष्ट पीडा नहोस्, तिम्रो उर्वरा शक्ति अझ अभिवृद्धि होस् भनेर त्यहाँ उनले आशीर्वाद दिए। त्यस्तै गरेर जलमा पनि उनी चाहिँ गए, मेरो पापको एक भाग नदीले लिइदिनु पर्यो भनेर आग्रह गरे। जलले हुन्छ भनेर चाहिँ त्यो कुरालाई स्वीकार गरिन् माता गङ्गाहरूले। अनि उनले तथास्तु भनेर वरदान दिए, तिमी जतिसुकै अपवित्र भए नि, जे भए पनि, जस्तोसुकै मान्छे पनि तिम्रो नदीमा स्नान गरेपछि शुद्धता होस्, तिमीमा शरीर चोबलिएपछि उसका सकल पापहरू स्वतः नष्ट होस् भनेर चाहिँ तथास्तु भनेर चाहिँ वरदान दिए। त्यस पछाडि स्त्रीसँग गए। स्त्रीसँग तिमीहरूले पनि मेरो एउटा केही पाप लिइदिनु पर्यो, ग्रहण गरिदिनु पर्यो भन्दाखेरि स्त्रीले पनि हुन्छ भनेर चाहिँ उनीहरूले स्वीकार गरे। अनि त्यस पछाडि स्त्रीलाई चाहिँ तिमीहरूलाई महिना महिनामा कष्ट बिहोर्नु पर्नेछ, तिमीहरूको महिना महिनामा मासिक धर्ममा तिमीहरू रूपान्तरण हुनुपर्नेछ र तिमीहरूलाई यो पीडाबाट मैले चाहिँ तिमीहरूको पीडा जीवनभर यो पृथ्वी सूर्य चन्द्रमा रहिन्जेलसम्म तिमीहरूको मासिक धर्म हुने भएको हुनाले तिमीहरूलाई एउटा विचित्र किसिमको वरदान दिनेछु। स्त्री र पुरुषको तुलनामा, स्त्री र पुरुषको सँगै रहँदा बस्दाको तुलनामा तिमीहरूको धेरै नै गुणा पुरुषभन्दा तिमीहरूलाई आनन्द प्राप्ति होस्, सुख प्राप्ति होस् भन्ने उनले चाहिँ वरदान दिए। स्त्रीले पनि हस् भनेर खुसीले गदगद भए। यसै कारणले महिनावारीमा खास भन्ने भने जुन ब्रह्महत्याको इन्द्रदेवले जो पाप गरेका थिए, स्त्रीले त्यतिखेरदेखि त त्यो पापको केही मोचन लिएका थिए, ग्रहण गरेका थिए र अहिलेसम्म रजस्वला इन्सुरेन्स धर्मशास्त्र ठुल्ठुला पुराणहरू अनुसार यो प्रमाणित, यो साक्षात कुरा हो। अब अर्को साइन्टिस्ट विज्ञानले शरीरमा भएको जुन नकारात्मक अशुभ किसिमको रगत ब्लड जाने प्रक्रियालाई मेन्सुरेन्स रजस्वला भनिन्छ। र खास धर्मशास्त्र अनुसार अब साइन्टिस्ट विज्ञानले पनि धर्मशास्त्रलाई, पौराणिक ग्रन्थहरूलाई, पौराणिक कथाहरूलाई उनीहरूले अनुमोदित गरेको हुन्छ, उनीहरूले चाहिँ स्वीकार गरेको हुन्छ। अब अर्को तर्फबाट यस्तो समयमा शरीरमा जीव जीवाणुहरू हुने भएको हुँदाखेरि यस्तोमा पूजा गरेको, सिधै मूर्ति छोएको, सिधै खाना पकाएर अर्कालाई दिएको, अनि एन्टिब्याक्टेरियल हरेक चिजहरूको फङ्सन शरीर हातमा आउने, जीवाणुहरूले शरीरमा अट्याक गर्ने, यसो भएको हुनाले शुद्ध तरिकाले शुद्ध भएको ठाउँमा गङ्गाजलहरूमा, मठ मन्दिरहरूमा, पूजा आचामा, अन्न अनादिहरूमा, तेलहरू भण्डारणहरूमा सकभर स्त्रीले नछोइदिएको राम्रो भनेको कारण हाम्रो हिन्दू दर्शनले त्यो भनेको कारण त्यस्तो हो। अब अर्को कुरो, शरीरमा बारिएको कैयौँ दिनदेखि त बारिएको ब्लडलाई जाने प्रक्रियालाई फोहोर ब्लड, फोहोर किसिमको रगत धब्बालाई त्यो जाने प्रक्रियालाई मेन्सुरेन्स अथवा नछुने भएको रजस्वला भएको भनिन्छ। अब अर्को कुरो, धर्म दृष्टिकोणले जब इन्द्रले गरेको जुन ब्रह्महत्या, ब्रह्मज्ञानीको हत्या गरिदिएका थिए, नदीले पृथ्वीले र अनि स्त्रीले, नदी, पृथ्वी, स्त्री अनि वृक्षले सबैले एक एक अंश पाप लिएको कारण इन्द्र त्यो पापबाट मोक्ष भए। उनले जो गुमेको दरबार, जो इन्द्रलोक पुनः प्राप्ति गर्न सफल भए। यसैले यो रोचक कथा प्रसङ्गहरू यहाँहरूलाई श्रवण गराएँ। अब आउँदा दिनमा पनि फेरि नै यी कथा श्रवणहरू लिएर आउने नै छु। तबसम्मको लागि म विहङ्गम राज तिमल्सिनालाई बिदा दिनुहोस्। शुभमङ्गलम। हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरी बेल आइकन प्रयोग गरी तपाईँले अधिकभन्दा अधिक सम्पूर्ण विश्व ब्रह्माण्डमा रहनुभएका जनमानससँग यो सेयर गरी तपाईँ हामीहरूसँग समाहित हुन सक्नुहुनेछ भन्दै म अहिले तपाईँहरू सामु बिदा हुन्छु। हरिओम, राधे राधे, हरे कृष्ण, शुभ मङ्गलम।